वक्तृत्व कलाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथि, सम्पूर्ण विद्यालयबाट उपस्थित हुनुभएका गुरुवर्गजीहरू, मसँग प्रतिस्पर्धा गर्दै आउनुभएका आज मित्रहरू तथा यस श्री राप्ती ज्ञानदेव माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तिहरूमा स्वीकार्नुहोस् मेरो विद्यालय श्री राप्ती ज्ञानदेव माध्यमिक विद्यालय तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार। आज मिति 2079 साल 5 महिना 29 गते हुन गइरहेको यस माध्यमिक स्तरीय वक्तृत्व कला आयोजना गरी मलाई पनि मेरा दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै वक्तृत्व कलाको शीर्षक रहेको छ बाल विवाह असर र न्यूनीकरण गर्ने उपाय। कुनै पनि कुराको व्याख्या विश्लेषण गर्नुभन्दा अगाडि त्यसको परिचय जान्न जरुरी हुन्छ। सभाध्यक्ष महोदय, बाल विवाह भनेको कुनै पनि राष्ट्रले विवाह गर्नुको लागि उपयुक्त उमेर तोकेको हुन्छ। उक्त उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। नेपालको सन्दर्भमा 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। आज बाल विवाह विद्यालयको प्रसङ्गले पनि ल्याउने गर्छ। जुन विद्यालयको नतिजा, किशोर किशोरीको नतिजा सकारात्मक आउँदैन, बदलामा परिवार र आफन्तजनले बाल विवाहलाई विकल्पको रूपमा रोजेको पाइन्छ। आज विधानसभा 2072 असोज 3 गते जारी भएको त्यो संविधानमा लेखिएको छ कि छैन बाल विवाहको अन्त्य गरौँ भन्ने, तर हाम्रो समाजमा यसलाई अन्त्य होइन, यसलाई दिन प्रतिदिन बढाउँ भन्ने जस्तो भइरहेको छ। न त यहाँ बाल विवाह गर्नेलाई कारबाही छ, न त गराउनेलाई। आज विभिन्न हाम्रो समाजमा विभिन्न कारणले बाल विवाह निम्त्याउने गर्दछ। अन्धविश्वास, रूढिवादी परम्परा, गरिबी, देखासिकी, गरिबी शिक्षा जस्ता कुराहरूले हाम्रो समाजमा उदाहरण छ। नेपालमै बाल विवाहको इतिहास कोट्याएर हेर्ने हो भने म मेरै परिवारको उदाहरण दिन चाहन्छु। आज त्यो मेरो फुपूले 11 वर्षको त्यो कलिलो उमेरमा विवाह गर्नुभएको अरे। कारण छोरी चेली बन्छिनुभन्दा अगाडि विवाह गरेपछि मृत्युपछि अब स्वर्गमा पुग्छ नि अनि धर्म कमाइन्छ अरे। उहाँले आफूले लगाउने गुन्नी चोली पटुकी लगाउन नजानेर विडम्बना उहाँकी आफ्नी सासु आमाले लगाइदिनुहुन्थ्यो। आफ्नो मनभित्र इच्छा र आकाङ्क्षाहरूलाई मारेर उहाँ पराई घर जानुभयो। उहाँका साथीले हातमा कापेर कलम समाएर विद्यालय जाने त्यो अवस्थामा उहाँले डोको र आँसीको सहायताले जङ्गलभित्र घाँस काट्न पस्नुहुन्थ्यो अरे। विडम्बना, आज हाम्रो समाजमा बालविवाह एउटा तगाराको रूपमा उभिरहेको छ। बालविवाहले समाजमा, राष्ट्रमा, हाम्रो देशमा निकै नकारात्मक असर पारिरहेको हुन्छ। समाजमा र राष्ट्रमा मात्र नभएर विद्यार्थी बालबालिकाको जीवनमा पनि निकै नकारात्मक असर पारिरहेको हुन्छ। बालबालिकालाई आधारभूत अधिकारबाट वञ्चित गराउने, भविष्यको निर्णय लिने, भविष्यको छनौट गर्ने, पारिवारिक जीवन दिगो नहुने, परिपक्व उमेर नभई सन्तान जन्माउँदा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या देखा पर्ने, विद्यालयको शिक्षा पुरा नहुने, गुणस्तरीय शिक्षा प्राप्त नहुने, लैङ्गिक हिंसा, बाल हिंसा, बालबालिका बेचबिखन, बहु हिंसा जस्ता थप हिंसा थपिँदै जाने। त्यति मात्र नभएर मानसिक र शारीरिक रूपमा परिवर्तन आउने उमेरमा वैवाहिक जीवनमा बाध्यता, यौन दुर्व्यवहार, कमजोर स्वास्थ्य, जनसङ्ख्या वृद्धि जस्ता थप हिंसा थपिँदै जान्छन्। अहिले बालविवाहको नेपालमा तथ्याङ्क हेर्ने हो भने 2014 जुलाई 22मा भएको बेलायतमा भएको बाल विवाह विरुद्ध उच्च स्तरीय शिखर सम्मेलनमा नेपालले 2020सम्म बाल विवाहलाई अन्त्य गर्ने प्रतिबद्धता जारी गरेको थियो। ह्युमन राइट वास्तुको तथ्याङ्क अनुसार 36% 20 वर्षभन्दा कम उमेर, 11% 15 वर्षभन्दा कम उमेर र 10% 18 वर्षभन्दा कम उमेरमा विवाह गर्नेको तथ्याङ्क प्रस्तुत गरेका थिए। नेपाल विश्वको बाल विवाह गर्नेमा देश पनि मेरो देश नेपाल पर्दछ। त्यति मात्र नभएर एसिया महादेशको बङ्गलादेश र भारतपछि तेस्रो स्थानमा पर्दछ मेरो देश। तर पछिल्लो समयमा बाल विवाहले सम्बन्ध विदेश जस्ता घटनाहरू पनि दिन प्रतिदिन बढाइरहेको हुन्छ। म सुन्छु मेरै घरको दिदीले भन्नुहुन्छ, कस्तो यार त्यो बेलामा बाल विवाह नगर्नु पर्थ्यो, लभको चक्करमा नपस्नु पर्थ्यो, बाल विवाह गरेर अहिले बुद्धि आएको छ, छोरा छ त्यही पनि डिभोर्स दिउँ जस्तो लाग्छ। उहाँले आफै भन्नुहुन्छ डिभोर्स दिएर तपाईँ के गर्नुहुन्छ दिदी भन्दा, के गर्ने, छोराको भविष्य मैले मात्र सोचेर हुँदैन, उसले पनि सोच्ने भन्नुहुन्छ। त्यति बेला यो आउने बुद्धि त्यति बेला आइदिएको भए उहाँले बाल विवाह गर्नु हुँदैन थियो। अब कुनै पनि कुराको असर र चुनौती हुन्छ भने त्यसलाई हामीले न्यूनीकरण गर्नतर्फ जानुपर्छ। बाल विवाहको असर छ भन्दैमा कहाँ सुने जस्तो सुने जस्तो नसुने जस्तो, एउटा कानले सुन्ने अर्को कानले उडाउने होइन, त्यसलाई कानमा रुई कोचेर बस्ने होइन, त्यसलाई अब न्यूनीकरण गर्नतर्फ जानुपर्छ। सभा सदस्य महोदय, न्यूनीकरण गर्नको लागि सबभन्दा सुरुमा व्यक्ति, अभिभावक स्वयं व्यक्तिगत ऊ सचेत हुन जरुरी हुन्छ। बालबालिकालाई शिक्षा पहुँचसम्म पुर्याउने, छोराछोरीलाई बराबरी, छोराछोरी बराबरी भन्ने चाहिँ मान्ने, बालविवाह सम्बन्धी असर र न्यूनीकरण सम्बन्धी सडक नाटकहरू, विभिन्न नाटकहरू गर्ने। अहिलेको युग भनेको विज्ञान र प्रविधिको युग हो। आफूले जानेका, आफूले सुनेका असर र न्यूनीकरणका उपायहरू फेसबुक, ट्विटर, टिकटक, युट्युबको माध्यमबाट त्यसबाट प्रसारण गरिदियो, त्यसबाट पनि विद्यार्थीले 25% त्यसबाट पनि सिक्न सक्छ। त्यति मात्र नभएर बाल विवाह गर्ने र गराउनेलाई दुवैलाई कानुनको कठघरामा ल्यायो भनेमा।
टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
सरलाई आजमिति 2079 साल भदौ 29 गतेको दिन राष्ट्रिय बाल दिवसको अवसरमा यस चण्डीबेडी गाउँपालिका स्थानीय बाल अधिकार समितिको आयोजनामा आयोजित माध्यमिक विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि, गुरुजन, जनप्रतिनिधिहरू, निष्पक्ष निर्णायक मण्डल, समय पालक, पत्रकार, सुरक्षाकर्मी, प्रत्येक मित्र लगायत उपस्थित सम्पूर्णमा म र मेरो विद्यालय सूर्योदय माविको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आजको यस कार्यक्रमको आयोजना गरी मलाई बोल्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजक टिमप्रति विशेष आभार प्रकट गर्दै म बाल विवाह यसका असर न्यूनीकरणका उपायहरू विषयमा आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, विवाह गर्ने या नगर्ने व्यक्तिको नैसर्गिक अधिकार हो, तर कुनै पनि देशको कानुनमा विवाह गर्नको लागि उपयुक्त उमेर तोकिदिएको हुन्छ। देशले तोकेको भन्दा उमेरभन्दा कम उमेरमा गरिने विवाह नै बाल विवाह हो। नेपालको संविधान 2072ले 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ भनी प्रस्तुत गरेको छ। आज मेरो सानो छोरी यति ठुलो सम्म पुगिसकेको छ कि कतै त्यो बाल विवाहको ठुलो समुद्रले नेपाललाई त डुबाउने होइन। स्मरण गर्नु सभाध्यक्ष महोदय, स्मरण गर्नुहोस्। आज नेपालमा सूचनाको अभाव, सहयोग सूचनाको अभाव, विद्यालय पहुँचको अभाव, यातायात सीमितताको अभाव, गरिबी, बेरोजगारी, रोटीबाजी परम्परा, खुल्ला सिमाना जस्ता कारक तत्त्वले गर्दा बाल विवाहका समस्याहरू दिन प्रतिदिन बढिरहेका छन्। खास गरी नेपालको तराई मध्य क्षेत्रमा बाल विवाहका समस्या बढिरहेको कुरा विभिन्न तथ्याङ्कहरूले देखाइरहेका छन्। दक्षिण एसियाकै कुरा गर्ने हो भने भारत र बङ्गलादेशपछि बाल विवाह बढी हुने देश नेपालले पर्दछ, जसका कारणले गर्दा विभिन्न किसिमका असरहरू देखिरहेका छन्। विगत केही समय यता उमेर नपुग्दै किशोर किशोरी भागेर विवाह गर्ने र पछि विभिन्न हिंसा तथा समस्यामा पर्ने असरहरू देखिरहेका छन्। समाजमा भन्ने गरिन्छ नि, child marriage is a serious problem that is not allowed coming out and some। त्यसैले यो सामाजिक कुसंस्कार हो। कतिपय मानिसको मुखबाट सुन्ने गरिन्छ कि सानै उमेरमा विवाह गरेर बेकार गरेछु, अब त डिभोर्स दिनु पर्ला। यो पनि बाल विवाहका एक नकारात्मक असर हो, जसले समाजमा सम्बन्ध विच्छेद गर्ने जस्ता समस्याहरू सिर्जना गर्ने गर्दछ। सभाध्यक्ष महोदय, त्यसै गरी बाल विवाह गर्नाले पारिवारिक जीवन दिगो नहुने, परिपक्व नभई सन्तान जन्माउँदा आमा र बच्चाको स्वास्थ्य अवस्था गम्भीर हुनका साथै उनीहरूको मृत्यु समेत हुन सक्ने गम्भीर असर सिर्जना गर्ने गर्दछ। त्यसै गरी बाल विवाह गर्नाले मानव देशप्रेमका समस्याहरू बढ्ने, बहुविवाहका समस्याहरू बढ्ने, मानिसको जीवन चक्रमा नकारात्मक असर पार्नुका साथै देशको विकासमा पनि यसले नकारात्मक असर पारिरहेको छ। बाल विवाह गर्नाले बालबालिकाको भविष्यको छनौट गर्ने, भविष्यको निर्णय लिने अधिकारबाट वञ्चित गराउँछ, साथै बालबालिकाको आफ्ना आधारभूत अधिकारबाट पनि वञ्चित गराउने गर्दछ। सभाध्यक्ष महोदय, त्यसै गरी बाल विवाह गर्नाले विद्यालयको शिक्षाबाट वञ्चित हुने, आर्थिक रूपमा कमजोरी भई भोकमरीको समस्या सिर्जना गर्ने जस्तै नकारात्मक असर पनि यसले सिर्जना गर्ने गर्दछ। बाल विवाह कुनै गाउँ र ठाउँको मात्र समस्या नभएर विश्वव्यापी समस्या हो। त्यसैले यसको न्यूनीकरण र रोकथाम गर्ने जिम्मेवारी पनि हामी सबैको हो। कुनै एक हातले ताली बज्दैन भने चाहिँ कुनै व्यक्ति र संस्थाको एकल प्रयासबाट यो कुरा सम्भव हुन सक्दैन। सभाध्यक्ष महोदय, मेरो विचारमा बाल विवाह लैङ्गिक विभेदको पराकाष्ठा हो। त्यसैले यसको न्यूनीकरण हुन आवश्यक छ, किनकि बालबालिकाहरू भोलिका भविष्यका कर्णधार हुन्। यसको न्यूनीकरण गर्नको लागि सर्वप्रथम अभिभावक र बालबालिकाहरू आफैमा सजग र सचेत हुन आवश्यक छ। त्यसै गरी बाल विवाहको न्यूनीकरण गर्न समाजमा रहेका विभिन्न अभिभावक समूह, महिला समूह, आमा समूह लगायत सामाजिक अगुवाको सहभागितामा बाल विवाह विरुद्ध अभियान सञ्चालन गर्नुपर्दछ। साथै विद्यमान कानुनको प्रभावकारी रूपमा कार्यान्वयन गर्नाले बाल विवाह कार्यान्वयन गर्नाले, महिला शिक्षामा जोड दिनाले, बाल विवाह विरुद्ध सुरु गरेका कार्यक्रमको अनुगमन गर्नाले, साथै बाल क्लब, बाल संचारलाई सक्रिय बनाउनलाई र गाउँभरिहरूलाई चाहिँ 20 वर्ष पुगेपछि बिहे गर्ने सल्लाह छ भन्ने भनाइलाई व्यवहारमा उतार्नाले यसको न्यूनीकरण गर्न सकिन्छ। साथै बाल विवाहको न्यूनीकरण गर्नका लागि बाल विवाह गर्ने, गराउने, प्रोत्साहित गर्ने, बाल विवाहमा सहभागी हुने कार्यको सामाजिक मर्यादा विपरीतको कार्य रूपमा निरुत्साहित गर्नाले यसको नियन्त्रण गर्न सकिन्छ। सभाध्यक्ष महोदय, बाल विवाहको नियन्त्रण गर्न बालबालिकाको कुरा सुन्ने, उनीहरूको विचारलाई अभिवृद्धि गर्ने अवसर दिनुपर्दछ। बाल विवाह एक सामाजिक कुसंस्कार हो। त्यसैले यसको न्यूनीकरण गर्नका लागि अन्तमा म के भन्न चाहन्छु भने गाउँ गाउँबाट उठो, बस्ती बस्तीबाट उठो, बाल विवाह न्यूनीकरण गर्न हामी सबै एक भएर जुटौँ भन्दै म यहाँहरू समक्ष ओझेल पर्ने अनुमति चाहन्छु। नमस्कार।